हामी अहिले ठ्याक्क बागलुङको कालिका मन्दिर जानलाई ठ्याक्क गाडी पार्क गर्दैछौँ। बिहान बिहान कालिका मन्दिरको दर्शन गर्नलाई। कालिका मन्दिर, कालिका मन्दिर जाउँ। फुल किनौ फुल। त्यो एकदम व्यवस्थित रहेछ फुल बेच्ने ठाउँ पनि यहाँ त लस्करै। आइपुग्यौँ हामी बागलुङ कालिका भगवती प्रवेशद्वार। भाइ के भन्दै हुनुहुन्थ्यो? के छ दाइ, के फिल गर्दै हुनुहुन्छ ल भन्नु?
एकदमै धार्मिक र फिल भइरहेको छ। यो चाहिँ धर्मको चाहिँ रक्षा गरेको हाम्रो कालिका भगवती मन्दिर प्रवेशद्वार देख्दा चाहिँ हामी चाहिँ अब मन्दिर प्रवेश गर्न पाउँदा एकदमै हर्षित महसुस गरिरहेको छु अहिले।
भित्र प्रवेश गऱ्यौँ। कालिका भगवती मन्दिरमा पाल्नुहुने सम्पूर्ण भक्तजन एवं दर्शनार्थीहरूमा हार्दिक स्वागत गर्दछौँ। धन्यवाद। लगाउने कालिका भगवती दर्शन गर्ने अनि जाने। सोनु है चै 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 चै। भाइ यहाँ मोबाइल चलाउनु पाइन्न, किन चलाएर थुतेर लगिदिउँ। डोलीमा चट्ट तिमीलाई सजाइ लिएर जाउँला भने जस्तै गरी देवतालाई सजाएर राखेको रहेछ। अगाडिपट्टि खोडा लिएर धनुष लिएर। दाइ के भन्दै हुनुहुन्थ्यो?
लेफ्टतिरबाट होइन, लेफ्टतिरबाट तल गयो भने मालडुङ्गा पुल,
लेफ्टतिरबाट अगाडि ठ्याक्कै त्यहाँ कालीगण्डकी माथि ढलाने पुल छ मालडुङ्गामा, ठ्याक्कै त्यहीँ पुगिन्छ। Welcome go you all. यताबाट मालडुङ्गा जाने, यताबाट मन्दिर जाने। Kalika Bhagwati Guthi management committee, our pleasure to extend, it's our pleasure to extend भन्ने रहेछ। यो गङ स्नान गर्नको लागि सिद्धिरात्रि, महागौरी, कालरात्रि, कात्यायनी, स्कन्दा माता, कुष्माण्डा माता, चन्द्रघण्टा, ब्रह्मचारिणी, शैलपुत्री सबै छन् यहाँ। ल सालको हो। ल जय बजरङ्गबली, तोड्दे दुश्मनी। आइपुग्नु लाग्यौँ हामी मन्दिर। फाइनली हामी चाहिँ माताको मन्दिरमा आइपुग्यौँ।
आज मिति 2086 साल पुस महिनाको 22 गते मङ्गलबार, तदनुसार अङ्ग्रेजी मिति 2026 जनवरी 6 तारिक र आज सूर्योदय बिहान 6 बजेर 55 मिनटले भयो भने सूर्यास्त बेलुका 5 बजेर 23 मिनट जाँदा हुनेछ।
अन्त बलि गर्ने ठाउँ यता रहेछ।
हामी गत हप्ता झैँ यस हप्तामा पनि कालिका।
श्री विनायक नमो नमो, अष्टविनायक नमो नमो, गणपति बाप्पा मोरया, गणपति नमो नमो, सिद्धि विनायक नमो नमो। यहाँ मन्दिरभित्र चाहिँ हरिण रहेछ।
हरिण हो कि जरायो हो त्यो?
जराए जस्तो हुन्छ सिङ हेर्दा त। के हो यो, हरिण हो कि जरायो हो, चिनिनै गाह्रो पऱ्यो।